हे नजिक नआऊ पर जाऊ, तिमी पर परबाटै घर जाऊ, बिन्ती गर्छु के मेरी राधा, माया गर्न नगर बाधा, तिम्रै सेवामा हाजिर छ यो ज्यान, म त फ्यान भए यार। हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो। लोकगीतहरू बनाउने बेलामा मलाई मेरा इन्भेस्टरहरूले मेरो आवाज नराखेर अरूको आवाज राखिदिने, वा अरूको राखे, अनि मलाई एक खालको ह्युमिलेसन पनि भयो।
ओके। ए त्यस्तो पनि भयो, आफ्नो आवाजलाई हटाएर अरूको राख्ने पनि। ए ओके,
मेरो आवाज त नचल्दो रहेछ, मैले गाएर नआउँदो रहेछ, मेरो आवाज झुरै रहेछ भन्ने।
नचल्दो रहेछ।
धेरै जसो मान्छेको के चाहिँ हुँदो रहेछ भन्दाखेरि यो त सङ्गीतकारै हो अथवा एरेन्जर हो अथवा म्युजिसियन हो, यो त मिक्सिङ गर्ने मान्छे हो, कता कता यसले नगाइदिए हुन्थ्यो जस्तो
ओके, त्यो चाहिँ फिल हुन्छ है।
वरिपरिका मान्छेले पनि त्यो गायकको रूपमा स्वीकार्न अलिक गाह्रो। फिल्मी गीतहरू, आधुनिक गीतहरूको काम गर्छु भन्छ, सङ्गीतकार बन्छु भन्छ अथवा गाउँछु नै भन्छ। त्यो मान्छेले मलाई यति धेरै खिसीटिउरी गर्थे कि त्यो म चारचोटि त झोला बोकेर म घर फर्केको छु काठमाडौँबाट।
ओके, काठमाडौँबाट। यो नाम खेम आशिष आफूमा इन्कम्प्लिट, आशिष अविरल आफूमा इन्कम्प्लिट, तपाईँले कास्ट चाहिँ लेख्न चाहनु भएको छैन।
हजुर, हो, कलाकारको जात हुँदैन भन्छन्, तर वास्तवमा मान्छेकै जात हुँदैन नि त, मान्छेको जात त मान्छे हो। त्यसले गर्दाखेरि यो थरले चाहिँ जुन खालको उच्च निच होइन, यो जात त्यो जात बनाउने छ, त्योभन्दा भिन्न होस्।
एउटा कुरो सोधिहाल्छु ल, यहाँ दाई मम्मी बाबा सबैको कुरा भयो, छोराको कुरा भयो, श्रीमतीको कुरा भएन।
श्रीमतीको कुरा गर्दाखेरि अब अहिले जुन मेरो बच्चाहरू हुनुहुन्छ अनि दुईवटा बच्चा छन् मेरा, त्यो होला फ्यामिली चाहिँ मेरो बिग्रियो।
ओके, नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द सदा जस्तै आज पनि एकजना गेस्टको साथमा आएको छु। आजको मेरो गेस्टलाई पछिल्लो समयको एकदमै सर्वाधिक चर्चा पाउने सङ्गीतकारको रूपमा चिनाउँदा पनि हुन्छ र एकदमै अहिले चलेका लोकप्रिय गायक मध्येका एक भनेर चिनाउँदा पनि हुन्छ। तर उहाँलाई नै मात्र कम्पेयर गर्ने हो भने चाहिँ उहाँ सङ्गीतकारको रूपमा चाहिँ बढी चर्चामा हुनुहुन्छ भन्दा आपत्ति नहोला, किनभनेदेखि उहाँले यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको धेरै समय भइसकेको छ र उहाँले गीत गाउनुभएको आफ्नो ठाउँमा छ, प्लस सङ्गीत दिनुभएको कुरा गर्ने हो भने धेरै गीतहरू सफल भएका छन्। अब हामी केही कुरा गर्ने हो भने तिमी बिनाको जीवन दर्शकले अत्यन्तै मन पराउनु भएको थियो। यो अलिकति पुरानो, धेरै अगाडि रेकर्ड गरेको थियो, तर अहिलेको कुरा गर्ने हो भने चाहिँ उहाँको एकपछि अर्को गीतहरू हिट, सुपर हिट भइरहेको छ। हालै मात्र म त फ्यान भएँ यार, यो पिताम्बरको गीत दर्शकले अत्यन्तै मन पराउनु भएको छ, 1.8 मिलियनले हेरिसकेको अवस्था छ। अब हामी लास्ट शरणमको कुरा गर्ने हो भने हेर्दा हेर्दैमा यो गीत 1.6 मिलियनले हेरिसक्नु भएको छ। अरू गीतको कुरा गर्ने हो भने परान, उहाँले गाउनुभएको गीत, सङ्गीत दिनुभएको गीत 64 मिलियनले हेर्नुभएको छ। रैया चाँदीको अहिलेसम्म 34 मिलियनले हेरिसक्नु भएको छ। काले केटाले 53 मिलियन हेर्नुभएको छ। यस अर्थमा भन्नुपर्दा दर्शकको मनमा बस्न सफल गायक अनि सङ्गीतकार मेरो आजको गेस्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ आशिष अविरल। आशिष, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले त सङ्गीतकारको पैसा यो हातमा होला यस्तो थाप्ने, गायकको पैसा यता होला, दुइटै पैसा आएको आएकै छ है।
हो, म सङ्गीतको पुजारी हो।
एकदम
मैले त्यसलाई एउटा प्रसादको रूपमा ग्रहण गरेको छु।
एकदम एकदम राम्रो छ।
अब
पहिला पनि अरूले गीत गाउँदा पनि तपाईँका गीतहरू अत्यधिक सफल भए, ब्लकबस्टर भए। कतिपय त नरेन्द्र प्यासी दाईको कुरा गरौँ न, उहाँलाई करियरले लगभग लगभग छोडिसकेको अवस्थामा तिमी बिनाको जीवन ठ्याक्कै गाइदिनु भएको थियो, त्यो ब्लकबस्टरै भयो जुन सङ्गीत तपाईँको थियो।
हो।
अब अहिलेको कुरा गर्ने हो भने त आशिष अविरलको सङ्गीत पनि सुपर डुपर, स्वर पनि सुपर डुपर। कस्तो लाग्छ यो स्थानसम्म आइपुग्दा आशिष?
अब म सुरुमा गायक बन्छु भनेरै आएको थिएँ, प्लेब्याक सिङ्गर बन्छु भनेर आएको थिएँ।
ओके,
त्यो सपना मेरो एउटा सबकन्सियस माइन्डको कुनै कुनामा रहेछ र त्यसले पनि एउटा इन्टरनल्ली एउटा काम गरिरहेको रहेछ।
ओके,
अनि पछाडि त्यति बेला चाहिँ अब फिल्म जगतमा मेरो त्यति हिमजिम पनि थिएन।
थिएन, ओके,
अनि करियर सुरु गर्ने क्रममा मैले चाहिँ सङ्गीतकारको रूपमा, म्युजिक एरेन्जरको रूपमा मैले सुरु गरेँ।
अनि मैले जुन गीतहरूको कम्पोजिसन गरेँ त्योलाई अलिकति एकदम साधना साधिएको आवाज चाहिन्थ्यो।
आहा आहा
त्यति बेला चाहिँ मेरो अलिकति आवाजमा खराबी आएको थियो, टन्सिलाइटिस फ्यारिन्जाइटिस यताउता भइरहने भएको हुँदाखेरि म चाहिँ सङ्गीतकारको तिरबाट सुरु गर्छु भने अनि एकदमै रुचाइदिनु भयो।
आहा ओके ओके
र अहिले पछिल्लो समय आएर फेरि गायकको रूपमा पनि मलाई भनौँ न एउटा परान परान गाइसके पछाडि मलाई चाहिँ ओहो मेरो स्वर बिग्दो पो रहेछ क्या हो भन्ने मलाई लाग्यो।
आहा आहा
अनि अब पछिल्लो समय आउँदासम्म चाहिँ मलाई फेरि म त अब गायक पो भएँ कि क्या हो, किन भन्दा सङ्गीतकार हुँदा हुँदा गायकले पनि ओभरटेक गर्ने, सिङ्गिङले नै ओभरटेक गर्ने जस्तो देखिएको छ।
आहा।
यो कुराले गर्दाखेरि आफैमा एक खालको आफ्नै करियरलाई हेर्दाखेरि पनि अलिकति रोमाञ्चक टाइपको फिल भइरहेको।
अहिले चाहिँ आफूले आफूलाई चिनाउनु पर्दा नि तपाईँले एज अ सिङ्गरको रूपमा तपाईँ चिनाउनुहुन्छ मासमा जाँदा, अडियन्समा जाँदा, मिडियामा जाँदा, अथवा अहिले पनि म सङ्गीतकार हो भनेर एज अ म्युजिसियनको रूपमा चाहिँ चिनाउँदा आफूलाई पनि सेटिस्फ्याक्सन मिल्छ?
अब म गायक तथा सङ्गीतकारै हो।
ओके।
अब सङ्गीत त अब नेपालमा अब गायकहरूले गाउने मात्रै अनि सङ्गीतकारले सङ्गीत गर्ने मात्रै छ, तर इन्टरनेसनली हेर्ने हो भने त आफ्नो गीत आफै बनाएर गाएको नै।
अह आशिष अविरललाई यो फिल्डमा टिकिराख्नको लागि, सफलता दिलाउनको लागि सङ्गीतकार आशिष अविरलले साथ दियो अथवा गायक आशिष अविरलले चाहिँ साथ दियो त?
हजुर, अब ओभरअल त म एउटा चाहिँ सङ्गीतकर्मी हो, सङ्गीतकर्मी हो।
ओके। अह अह
अब त्यो भित्र सङ्गीत पनि पर्छ, म्युजिक एरेन्जमेन्ट पनि पर्छ, अब सिङ्गिङ पनि पर्छ, त्यसका पार्टहरू भए यसरी भन्न रुचाएँ।
अह अह ओके ओके। यसलाई म नपत्याउँदो तरिकाले एउटा आरोप लाउँछु ल। आशिष अविरलले गायक बन्नका लागि काठमाडौँ आउनुभयो, स्ट्रगल गर्नुभयो, तर जसरी गायक हुनुमा गायनमा तपाईँले साथ पाउनु पर्ने थियो त्यो देख्नु भएन, त्यति अवस्था भविष्य राम्रो देख्नु भएन।
हो हो हो,
अब यो बाटो भएन, अलिकति घुमाउरो बाटो लाग्छु, सङ्गीतपट्टि लाग्छु भन्ने हिसाबले जानुभयो हो?
एक्ज्याक्टली। यो चाहिँ सुरुमा मलाई एउटा मेरो करियरमा मैले केही लोकगीतहरू, लोकदोहोरी जनरका गीतहरू गाएँ।
हजुर। आहा
त्यो गाउँदाखेरि अब मलाई सायद फिट भएन कि अथवा मैले गाउन सकिनँ कि, मेरो त्यो आवाज जचेन कि, त्यहाँ मैले त्यति राम्रो सफलता पाइनँ।
आहा
अनि पछाडि मैले त्यो लोकगीतहरू बनाउने बेलामा मलाई मेरा इन्भेस्टरहरूले मेरो आवाज नराखेर अरूको आवाज राखिदिने भयो, अरूको राखेँ।
आहा ओके। ए त्यस्तो पनि भयो, आफ्नो आवाजलाई हटाएर अरूको राख्ने पनि। ए ओके।
अनि मलाई एक खालको ह्युमिलेसन पनि भयो, मेरो आवाज त नचल्दो रहेछ, मैले गाएर नआउँदो रहेछ, मेरो आवाज झुरै रहेछ भन्ने भयो।
नचल्दो रहेछ। आहा
म एउटा प्रसङ्ग छ, म एउटा हाम्रो दाई, दुईजना दाजु मेरा आनन्द अधिकारी, नरेन्द्र प्यासी, एकजना ठुले मान्छेको घरमा हामी गएका थियौँ।
गएको थियौँ। ओके
अनि ल गीत सुनाउनु पऱ्यो भनेपछि मैले गीत सुनाएँ।
ओके।
अनि उसले एकदम राम्रो सङ्गीत गर्छ भन्नुभयो दाइले। अनि पछाडि त्यहाँ एकजनाले भन्नुभयो, बिचरा यति राम्रो सङ्गीत गर्छ, स्वर पनि यो मान्छेलाई दिइदिया भए त कति राम्रो
अनि
भन्नुभयो। अनि मलाई त्यो कुराले यस्तो ह्युमिलेट भयो, अहिले पनि मलाई भर्खर जस्तो लाग्छ। अब उहाँको माइन्डमा के पर्यो भन्दाखेरि यसको स्वर नराम्रो भएर नै नरेन्द्र प्यासीले गाउनु लगायो होइन, नभए त आफै गाउँथ्यो।
गाउनु पर्यो।
उहाँको कन्सेप्ट त्यस्तो भयो, तर त्यो त होइन होइन रहेछ होइन।
ओके। होइन रोइन रहेछ। ओके।
अब नभए त अहिले पनि मान्छेले मैले गाएको एउटा मात्र होइन, दुईवटा, फेरि मैले जबरजस्ती गरेर गाएको पनि होइन। कतिपय गीतमा त यस्तो भएको छ, दाइ यो गीत चाहिँ फलानुको आवाजमा राख्नुहोस् है भन्दाखेरि होइन, तपाईँले नै गाउनुपर्छ, नभए हुँदैन यो फिल्ममा।
भन्नेसम्म आयो होइन?
अब यो परानाको कथै यही हो।
ओके। त्यो बेलाको कुरा गर्दा चाहिँ गायनमा टिक्न नसकेको गायक पछि सङ्गीतकार बनेको हो त्यसो भए?
अब गायकमा मलाई एक खालको ह्युमिलेट फिल गराइयो,
बिल गराइदिएकै हो होइन?
म झुरै हो, म खतमै हो, मैले गाएको हुँदैन भन्ने पर्यो, त्यो मलाई बनाइदिएकै हो त्यो।
बनाइदिएकै हो होइन? अब अहिले जस्तै तपाईँलाई त्यो स्थानसम्म पुर्याइदियो नि, अहिले त तपाईँको गायकी पनि सुनिरहेको छ होइन, उहाँले तपाईँको सङ्गीत पनि सुनिरहेको छ।
हजुर।
अहिले चाहिँ उहाँको केही इम्प्रुभमेन्ट आयो, तपाईँप्रतिको प्रतिक्रियामा केही चेन्ज आयो?
अब धेरै जसो मान्छेको के चाहिँ हुँदो रहेछ भन्दाखेरि यो त सङ्गीतकारै हो अथवा एरेन्जर हो अथवा म्युजिसियन हो, यो त मिक्सिङ गर्ने मान्छे हो, कता कता यसले नगाइदिए हुन्थ्यो जस्तो चाहिँ
ओके। त्यो चाहिँ फिल हुन्छ है।
वरिपरिका मान्छेले पनि त्यो गायकको रूपमा स्वीकार्न अलिक गाह्रो। अब खास त मेरो एकजना साथीले भन्थ्यो तेरो स्वर झुर छ अनि तँ नगा भनेर हामीले भन्ने मलाई गीत एरेन्ज गराउँथ्यो, नाम त नभनौँ।
झुर्छ। नाम।
अनि उसले भन्यो खुरु खुरु तेरो काम म एरेन्ज गर्ने त एरेन्ज गर, यो तेरो लागि मैले गाएकै होइन, मेरो स्वर त छुट्टै छन्, मलाई सुन्ने छुट्टै छन्, त चुप लाएर तेरो काम गर भनेर मलाई साथीले भन्थ्यो।
घर।
अनि मलाई कहिलेकाहीँ त्यस्तो फिल हुन्छ। अब त्यो मान्छेको एउटा माइन्डसेट बनिसके पछाडि, एउटा रूपमा स्वीकारिसके पछाडि त्यसले अर्को रूपमा स्वीकार्न मान्छेलाई अलि अप्ठ्यारै हुँदो रहेछ।
ओके, अब सङ्गीतकार आशिष अविरललाई मलाई चाहिँ क्वेसन सोध्न मन लाग्यो होइन, यो गायक आशिष अविरलले चाहिँ नि अहिले जबरजस्ती मलाई गीत गाउन दिए भनेर मागेर चाहिँ गीत गाउन दिनुभएको हो कि आशिष अविरल सङ्गीतकारको सङ्गीतमा गायक आशिष अविरलको स्वर होइन जस्टिफाई गर्छ, न्याय गर्छ त्यो गीतलाई भनेर चाहिँ सङ्गीतकारले गायकलाई गाउन दिनुभएको?
हजुर। अब यो पछिल्लो समयको लाज शरणमको गीत, त्यो त मेरो सङ्गीत होइन, होइन, उहाँहरूले मलाई अफर गरेर मेरो आवाज लिनुभयो, आवाज चाहियो भनेर लिनुभयो।
ओके, चाहियो चाहियो,
अब त्यहाँ त मेरो के जबरजस्ती चल्छ र?
छैन,
परानमा पनि त्यही नै हो।
त्यही नै।
परानमा पनि मैले अर्को सिङ्गरको लागि बनाएको गीत थियो, उसैको गीत राख्नु, भोकल राख्नुहोस् भन्दा तपाईँको भोकल हुन्छ भने यो ठिक छ, नभए नराख्ने यो गीत भनेपछि मैले गाएको हो।
ओके,
त्यस्तै गरी अरू गीतमा पनि अब हामी जबरजस्ती गऱ्यो भने त्यहाँ गीतमा म बस्ने होइन कि गीत हट्ने चाहिँ हुन्छ, त्यो प्रोजेक्टै हट्छ।
ए भनेपछि अब अहिले गायक आशिष अविरलको दिन पनि बढिरहेको छ, राम्रो भइरहेको छ।
हजुर हो।
अब सङ्गीतकार आशिष अविरलले गायक आशिष अविरलको बारेमा बयान गर्नु आवश्यक छैन, गीत गाउन पाइसकेको छ।
हजुर। अब अर्को एउटा पनि अहिले नामै त नभनौँ, एकदमै मस्ट अवेटेड चलचित्रमा पनि अरूकै सङ्गीतमा मेरो भोकल परेको छ। अब हालाकि फेरि अब चलचित्रको अन्तिमसम्म के के हुन्छ थाहा हुँदैन, त्यसले गर्दा
के के हुन्छ थाहा छैन, तर अब त आशिष अविरलको भोइस बिक्न थालिसकेपछि अन्तिमसँग के होला कसो होला भन्ने अवस्था छैन। आज तपाईँको भोइस
त्यही पनि त्यो एक खालको सबकन्सियस माइन्डमा त छ नि, मलाई त्यो रिजेक्सन, त्यो तैँले गाएको भएन भन्ने कुरा, अथवा मैले गाउने गीतलाई अर्कोको भोकल राखेको कुरा, अथवा तँ त गायक होइनस् टाइपको, अब बिचरा भन्ने टाइपको त्यो त छ, त्यसले एक खालको ह्युमिलेट होइन त्यो खालको
अहिले चाहिँ त्यो दिनहरू सम्झिँदा नि होइन, आज त तपाईँले गाउनुभएका गीतहरू सयौँ होइन, हजारौँ होइन, करोडौँ क्लबमा प्रवेश गरेको छ होइन।
हो हो हो।
त्यो दिनलाई सम्झिनु पर्दा चाहिँ के लाग्छ? त्यो बेला सपना जस्तो लाग्छ कि त्यो बेला चाहिँ एउटा भ्रममा थिएँ भन्ने लाग्छ कि, अथवा मैले त्यो पनि दुःख गरेको छु, त्यो दुःखको फल आज पाइरहेको छु भन्ने फिल हुन्छ?
मलाई अहिले के लाग्छ भन्दाखेरि एकदमै आफैमै विश्वास गर्नु पर्दो रहेछ।
ओके, एकदम सही।
आफ्नो के हो, आफूलाई कसरी लिइन्छ अथवा मेरो क्यालिबरलाई मैले कसरी क्यालकुलेट गर्छु भन्ने कुरा एकदमै प्रधान हुँदो रहेछ।
ओके,
अरूले भन्ने कुराहरू एकदमै माइनर हुँदो रहेछ, त्यसको त्यति ठुलो तुक हुँदो रहेछ। किन भन्दा मेरै आँखा अगाडि मैले कोही मान्छेलाई सङ्गीतकारै मान्थिनँ, तर उसका गीतहरू एकदम भयङ्कर हिट भए, यसको मतलब मैले पनि त चिन्न सक्दो रहेछु नि त। अथवा कोही मान्छे गाए यसले गाउँछ र यो तैँले गाएर हुँदैन भन्थ्यौँ हामी, त्यो उसलाई चाहिँ गाउँदा गाउँदै उसलाई निकालेका कतिपयहरू पनि थिए, पछि उहाँहरू भयङ्कर चर्चित गायक भएर आउनुभयो।
थियो।
त्यसले गर्दाखेरि आफूलाई आफै कसरी ग्रुमिङ गरिन्छ भन्ने कुरा चाहिँ प्रधान रहेछ।
ओके, एकदमै राम्रो कुरा। अब यति बेला हामी कुराकानी गरिरहेको छौँ, हाम्रो दर्शकलाई तपाईँको आफ्नो आवाजको, गायक आशिष अविरलको आवाजको एउटा गीत सुनाइनु नि त।
हे ताम्रपत्र कोरे मैले शिलालेख ठोके, पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गैमा जाइरहने, परहन परहन संसार यस्तै रहेछ नि परहन, परहन परहन संसार यस्तै रहेछ नि परहन।
अब मलाई मन पऱ्यो गीत ल, काले केटाले। मेरो रोजाइको गीत हो यो चाहिँ, सायद म आफू काले भएर पनि होला।
हो, म आफूलाई यो गीतमा पनि म अलिक काले काले छु, तर कालेहरूको पनि सानो एटिट्युड हुँदैन, त्यस्तै खालको एउटा गीत लेखिदिनु पर्यो गीतकारज्यू भनेर मैले एक नारायणजीलाई भनेको थिएँ।
त्यो हामीलाई नै लेखे जस्तो भयो कि त्यो गीत चाहिँ।
हो। ओइ मङ्सिरमा त मुसाले नि, मङ्सिरमा त मुसाले नि पाल्छ सातै मुसे, चैतमा नि तिमीलाई पारुलामा खुसी, उकालीमा ओह्रालीमा एउटै लौरी टेउछु, सपनीमा झल झल तिमीलाई देख्छु, मेरी केटीले यो मेरी केटीले, मेरी केटीले यो मेरी केटीले, अप्सरा नै मै हुँ भन्छे, राधा रानी झैँ हुँ भन्छे मेरी केटीले। ए अप्सरा नै मै हुँ भन्छे, राधा रानी झैँ हुँ भन्छे मेरी केटीले।
ओके, अब स्ट्रगलका कुरा गरौँ नि त।
Thank you.
आज त तपाईँको सफलता सबैले देखिसके, चाहे गायकको रूपमा भनौँ, चाहे सङ्गीतकारको रूपमा भनौँ, चाहे एरेन्जरको रूपमा, एउटा सङ्गीतमा हुनुपर्ने हरेक प्रकारको गुण तपाईँसँग छ, जुन कुरो तपाईँले दर्शकमाझ पस्किराख्नु भएको छ, मन जितिराख्नु भएको छ।
हो,
यो स्थानसम्म आउनको लागि चाहिँ नि स्ट्रगलका कुरा गर्दा कतिसम्म स्ट्रगल गर्नु पर्यो आशिष तपाईँले?
स्ट्रगल त अब यसको बयान गरी साध्य छैन। तिमी यति राम्री छौ कि भनी साध्य छैन, म त फ्यान भइहालेँ।
त्यो गीत सुन्छु म अहिले।
अब यसको चाहिँ स्ट्रगल चाहिँ अब म बागलुङको मान्छे, अब त्यहाँ ढोलक तबला पनि राम्ररी देखिएन, गिटार पनि राम्ररी देखिएन।
देखिएन,
एकैचोटि तबला ढोलकहरू त यहीँ आएर देख्या हो, पियानोको त कुरै छोडौँ।
देखियो।
हार्मोनियम चाहिँ हाम्रो एकजना एउटा घुम्टेवा क्लब भन्ने थियो, त्यसले चाहिँ हार्मोनियम गिटार मादलहरू जम्मा गरेको थियो। अनि त्यो गिटार चाहिँ कसरी बज्छ भन्ने थाहा छैन, कसरी तार मिलाउनु पनि थाहा छैन, त्यत्तिकै झ्याङ झ्याङ पार्नुहुन्थ्यो एकजना दाइले।
ओके,
अनि मलाई लाग्थ्यो यो यसरी त बज्दैन होला, यसको बजाउने सर्टेन तरिका छ होला, त्यो कम्प्लिकेट जस्तो देख्छ। अनि पछाडि एकजना दार्जिलिङको एउटा टिचर त्यहाँ टिचिङ गर्न जानुभएको रहेछ, उहाँले चाहिँ टक्क तारहरू मिलाएर बजाउनु भयो। अनि ओहो यो यसरी पो बजाउने रहेछ। अब त्यो लेभलबाट सुरु गरेको मान्छे यहाँ आउँछ, अब फिल्मी गीतहरू आधुनिक गीतहरूको काम गर्छु भन्छ, सङ्गीतकार बन्छु भन्छ, अथवा गाउँछु नै भन्छ।
सुरु गरेको।
त्यो मान्छेले मलाई यति धेरै खिसीटिउरी गर्थे कि होइन।
ओके,
अनि कसैले गाएको छ भने यो गाएको भएन भन्ने मेरो त्यो स्वभाव एकदम हटी स्वभाव, सिधै होइन, स्ट्रेट फरवर्ड।
हट्टी सिधै सिधै।
अनि यसले फलानालेसम्म गाएको भएन भनौँ, त जान्दछस् त, म जान्दछु, त्यसो भए गर्न त गर्दैछु त, यस्तो खालको थियो मेरो त्यो स्ट्रगलको बेलामा पनि। अनि मैले चाहिँ त्यो विभिन्न प्रकारका हेला होचोहरू अनि सहनु परेको थियो त्यति बेला, अनि तिरस्कारहरू। अनि पछि गर्दै गर्दै गर्दै
कतिसम्मको तिरस्कार सहनु पर्यो आशिष तपाईँले
अब तिरस्कार त अब यस्तो म चारचोटि त झोला बोकेर म घर फर्केको छु काठमाडौँबाट।
काठमाडौँबाट?
आयो एकछिन प्रयास गरौँ हुन्छ कि भनेर सकेन, फेरि फर्क्यो, फेरि अर्को चरण आयो। यो मेरो पाँचौँ पटकको एटेम्प्टमा म यहाँ आइसके पछाडि अब त्यति बेला त्यो रियाज गर्ने क्यार्ने क्रममा चाहिँ घाँटीमा समस्या आएपछि मलाई बिबी अनुरागी दाइले भनेको याद छ, भाइ गाउने मात्रै पेसा छैन, यहाँ अरू पेसाहरू पनि छन्, त्यसले गर्दाखेरि तपाईँ एरेन्ज गर्न सक्नुहुन्छ, म्युजिसियन हुन सक्नुहुन्छ, सङ्गीत गर्न सक्नुहुन्छ, रेकर्डिङ गर्न सक्नुहुन्छ, मिक्सिङ गर्न सक्नुहुन्छ, विभिन्न विधा छन् नि भाइ भन्नुभयो दाइले।
ओके
अनि म चाहिँ अब एरेन्ज सिक्छु म भनेर अनि एरेन्जको सिकेँ।
ओके
एरेन्ज अलिक त्यो किबोर्ड चलाउन जानिसके पछाडि फेरि मलाई हिम्मत आएन, अब यो काम गर्नलाई अझै धेरै जान्नुपर्छ होला, म अझै रेडी भएको छैन जस्तो मलाई महसुस भयो।
ओके,
फेरि पनि अब 60 सालमा मैले त्यो सिकेको थिएँ, त्यसपछि म 63 सालसम्म फेरि म ब्याक भएँ, मलाई हिम्मत आएन। अनि पछि होइन अब समाउ हिम्मत त गर्नै पर्छ, अनि एउटा किबोर्ड लिएर अनि मैले काम गर्न थालेँ।
पर्यो। ओके
काम गर्न थालेपछि मैले पहिलो पहिलो एरेन्ज गरेको हाम्रो एकनारायणजीको आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छे म, यो गीत मैले एरेन्ज गरेको थिएँ।
ओके
अनि अन्य लोकगीतहरू पनि मैले एरेन्ज गरेँ। पछि मैले चाहिँ अब करियर राम्रो हुने बेलामा मलाई फेरि अलिकति एपेन्डिसाइट पनि भयो, अनि अपरेसन गरेपछि रेस्टमा थिएँ।
ओके,
त्यो बेलामा मैले तिमी बिनाको जीवन, तिमीले दिने माया, यिनी गीतहरूको मैले एरेन्जमेन्ट कम्पोजिसनहरू गरेँ। त्यति बेला अनि शब्द थिएन, जस्ट धुन छ,
शब्द चाहियो।
धुनमा मैले एरेन्ज गरेर बाजा भरिसकेँ।
ए ओके, त्यो दुईटा गीतहरू जो सुपर डुपर हिट भयो।
हजुर, लगभग 5-6 वटा गरिसकेका थियौँ हामी, शब्द छैन। अनि एकजना साथीले शब्द लेख्नु भन्नुभएको थियो, म लेख्छु भनेको, उहाँको चाहिँ अलिकति इन्कम्प्लिट जस्तो भयो। अनि झन्डै एक वर्ष जति हामी त्यसैमै रुमल्लिरह्यौँ। अनि पछि आनन्द अधिकारी दाइलाई चाहिँ हाम्रो प्यासी दाइले चिन्नु हुँदो रहेछ, मेरो साथी हो, उहाँले लेख्नुहुन्छ, म उहाँलाई भनौँ त भनेपछि हुन्छ दाइ भनेपछि दाइले अनि मलाई चाहिँ उहाँले चाहिँ एमटीमा हाम्रो ब्यारेकको त्यो माइतीघरको उतापट्टिको त्यसमा चाहिँ माइतीघर मण्डलाको त्यहाँ चाहिँ दाइ त्यहाँ हाकिम हुनुहुन्थ्यो। त्यहाँ बोलाएपछि म किबोर्ड बोकेरै गएको थिएँ, स्टुडियोमा काम गर्दै थिएँ। काम गर्दा गर्दै त्यहाँ गएर अनि नाम के हो भन्नुभयो दाइले। मेरो नाम त्यति बेला खेम आशिष भनेर चिन्नु।
खेम आशिष।
तिम्रो यो नाम भएन खेम आशिष, के आशिष राख कि खेम राख, आउँ दुइटा।
ओके, दुईटा जस्तो देखेँ त्यहाँ।
अनि के गरौँ त दाजु भने म चेन्ज गरिदिएँ तिम्रो नाम भन्नु। हुन्छ दाजु। दाइले तिम्रो नाम चाहिँ आजदेखि आशिष अविरल, आशिष त सरस्वतीको छ, यो अविरल रहोस् भनेर दाइले मेरो नामाकरण गरिदिनु भयो आनन्द दाइले।
अविरल। ओके, अविरल बगिरहेको छ। ओके, आनन्द दाइले।
त्यो चाहिँ उहाँले त्यो तिमी बिनाको जीवनको ट्युन सुनेपछि उहाँलाई चाहिँ एकदम 15-20 मिनट जति घोरिनु भयो। अनि मेरो नामकरण सँगसँगै त्यो गीतको पनि उहाँले त्यति बेला नै 15-20 मिनटमा दाइले गीत लेख्यो।
ओके, हामी यसरी बुझ्दा चाहिँ हुने रहेछ तपाईँलाई काठमाडौँमा बाँच्ने आधार दिएको चाहिँ म्युजिक एरेन्जले हो।
एरेन्जले हो सुरु सुरु त्यो झन्डै एक वर्ष चान्चुनको थियो, 1 साल 6 महिना।
यदि बीबी अनुरागीले तपाईँको त्यो एक्सपर्टिज भनौँ, तपाईँको ट्यालेन्टलाई बुझेर गाउनु मात्रै होइन भाइ, अरू पनि काम गर्न सकिन्छ भनेर त्यो खालको एडभाइस तपाईँलाई नदिनु भएको भए आज हामीले यसरी, हामी दाजुभाइ यसरी गफ गर्ने अवस्था आउँथ्यो अथवा आउने थिएन?
हजुर हजुर नआउन सक्थ्यो, म कहीँ पलायन हुन सक्थेँ।
ओके
म चाहिँ गाउँमा गएर झन्डै 1-1.5 वर्ष त टिचिङ गरेर बसेको थिएँ म।
ओके,
मैले न्यू लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलमा मैले पढाएँ मैले 1.5 वर्ष जति। त्यसपछि यो म्युजिक क्षेत्र नभएको भए म त्यही टिचिङ गर्थेँ होला, के गर्थेँ होला, यसैमा बोलिरहन्थेँ होला।
दुईजना आनन्द दाई र बीबी अनुरागी मध्ये एकजनालाई यहाँले रोजेर फल्नाले चाहिँ मेरो चाहिँ अलिकति बढी क्रेडिट दिनुपर्छ मैले भन्यो भने तपाईँ कसलाई दिनुहुन्छ?
यो त गाह्रो गाह्रो।
अथवा कम्पलसरी साट्नुपर्छ, छान्नै पर्छ भन्ने होइन, दुईजनाले मलाई फल्नाले यसरी ल्याए यसरी ल्यायो भनेर ब्यालेन्स गरेर बोल्नु भए पनि हुन्छ। म तपाईँलाई छान्न लाउँदिनँ किनभने तपाईँको करियरको सपोर्टर उहाँहरू हो नि त, होइन?
बीबी दाई प्रिज्म रेकर्डिङ स्टुडियोमा मलाई त्यहाँ धेरै कुराहरू सिक्ने मौका पाएँ मैले। अब बीबीको भाइ हाम्रो श्याम सहित रसाइली अहिले एकदम चर्चित म्युजिक एरेन्जर अनि मिक्सिङ इन्जिनियर हुनुहुन्छ। उहाँ त्यहाँबाट मैले धेरै कुराहरू सिकेको छु होइन।
सिकेँ। ओके
मैले एउटा दाईलाई गुरुकै रूपमा मान्छु। अब आनन्द अधिकारी दाजु नभएको भए, उहाँले त्यो गीत नलेखेको भए त्यो हाम्रो गीत त्यत्तिकै डब्बा भएर पनि जान सक्थ्यो।
ओके,
त्यसले गर्दा म एउटा सङ्गीतकारको रूपमा मलाई स्थापित गर्नको लागि आनन्द दाईको ठुलो एउटा हात छ। किन भन्दा त्यति बेला दाई स्थापित लिरिसिस्ट हुनुहुन्थ्यो।
अच्छा।
मेरो नामाकरण गरेर मलाई चाहिँ यहाँसम्म एउटा आधार तयार पारेर पुरानो गीत फेरि समेकले दाईले नै लेखेको गीत मैले गाउन पाएँ। अहिले भर्खर फ्यान भएँ यार गीत मैले दाईकै लिरिक्समा गरिरहेको छु।
ए भनेपछि आनन्द दाईले त धेरै सपोर्ट पाउनु भएको रहेछ र गर्नु पनि भएको रहेछ तपाईँलाई।
हो हो दाईको हो माया लुकी लुकी सबभन्दा उत्कर्षको मेरो हिट गीत दाईकै लिरिक्स हो। अब फेरि समय यस्तो छ कि यो लास्ट शरणको गीत पनि दाईकै लिरिक्स छ। यो कृष्ण भारद्वाजजीको सङ्गीतमा हो, तर उहाँकै लिरिक्स रहेछ।
अहिलेसम्म युट्युब भ्युजको आधारमा भन्ने हो भने यहाँको ब्लकबस्टर चाहिँ हामी कसलाई मान्ने? अब
ब्लकबस्टर त अब भ्युजको हिसाबले त माया लुकी लुकी नै हो।
माया लुकी लुकी नै भयो है।
अब हजुर
ओके, एकातिर खेम आशिष राख्नुभयो, एकातिर आशिष अविरल।
हजुर हजुर
यो नाम खेम आशिष आफूमा इन्कम्प्लिट, आशिष अविरल आफूमा इन्कम्प्लिट, तपाईँले कास्ट चाहिँ लेख्न चाहनु भएको छैन।
हजुर हो हो। अब थरको हिसाबले त अब म गौतम भनौँ न भनौँ होइन। अब गौतम भनेपछि ब्राह्मण समुदायमा पर्छ अथवा क्षेत्रीमा पर्छ भन्ने चलन छ।
ओके
अब मैले चाहिँ आशिष अविरल किन राखेँ त भन्दाखेरि मेरो नामले अथवा खेम आशिष राख्दाखेरि पनि कुनै पनि जातलाई इङ्गित नगरोस्, जाति बोधक नहोस् यो, होइन।
ओके, तपाईँ आफू चाहिँ गौतम?
हो, मेरो खिम गौतम छ नाम चाहिँ खास नागरिकतामा छ, तर यो कुनै पनि जातलाई यसले इङ्गित नगरोस्।
ओके, नागरिकतामा खेम गौतम छ। ओके,
किन भन्दा यसै पनि कलाकारको जात हुँदैन भन्छन्, तर वास्तवमा मान्छेकै जात हुँदैन नि त, मान्छेको जात त मान्छे हो। त्यसले गर्दाखेरि यो थरले चाहिँ जुन खालको उच्च निच होइन, यो जात त्यो जात बनाउने छ, त्योभन्दा भिन्न होस्, यसले कुनै पनि जात इङ्गित न।
ओके, त्यो पनि है। त यति हुँदाहुँदै पनि एउटा क्वेसन चाहिँ सोधिहालेँ ल, खेम गौतम खेम आशिष हुनु चाहिँ तपाईँको रहर थियो अथवा बाध्यता थियो?
हजुर, मेरो रहर हो, रहर हो।
त्यो रहर चाहिँ जातलाई नै प्रायोरिटी नदिउ भन्ने हिसाबले हो अथवा अरू केही थियो?
जातलाई प्रायोरिटी नदिउँ, यस यो के अरे मान्छेको यो थरले चाहिँ जात इङ्गित गर्नु हुँदैन भन्ने नै मेरो मनसाय हो।
नदिउ भन्ने हुँदैन अब यहाँले आनन्द दाईको गीतकै कुरा गर्नुभयो। अब अहिले म त फ्यान भएँ यार, एकदमै दर्शकले मन पराइरहनु भएको छ, आवाज तपाईँकै छ, फिल्म पनि रिलिजको क्रममा रहेको छ।
हजुर
हामी लास्ट चरणको कुरा गरौँला। यति बेला चाहिँ पिताम्बरको अलिकति गीत सुन्नु, तपाईँको आवाज छ आज।
हजुर। तिमी यति राम्री छौ कि भन्ने साध्य छैन, तिमी यति राम्री छौ कि भन्ने साध्य छैन, तिम्रो रास रचाउने खेला गर्ने साध्य छैन, लौ नै मेरो मायाले तन मन छुन देऊ, मलाई तिम्रै कृष्ण हुन देऊ, नजिक नआऊ पर जाऊ तिमी पर पर जाऊ, हे नजिक नआऊ पर जाऊ तिमी पर परबाटै घर जाऊ, बिन्ती गर्छु के मेरी राधा, माया गर्न नगर बाधा, तिम्रै सेवामा हाजिर छ यो ज्यान, म त फ्यान भएँ यार, ए म त फ्यान भएँ यार।
दर्शकले 1.8 मिलियनले हेर्नुभएको छ यो गीतलाई। मैले केही समय अगाडि मात्र इन्टरभ्यूभन्दा अगाडि मैले हेरेको थिएँ होइन। यो गीतको भिजुअलको कारणले गर्दा यति धेरै दर्शक उर्लिरहेका छन् अथवा कम्पोजिसन एक्स्ट्रा छ, दामी छ, त्यो कारणले गर्दा उर्लिरहेका छन्?
योमा मेरो भनाइ के छ भन्दाखेरि यो गीत त हिट हुन बाँकी नै छ।
अझै
किन भन्दाखेरि यो गीत भिज्न टाइम लाग्ने गीत हो।
टाइम लाग्छ। अह
अस्ति एकजना सरले मलाई बधाई दिनु, मलाई एकपटक सुने कस्तो कस्तो लाग्यो, दुई पटक सुने कस्तो कस्तो लाग्यो, तीन पटक दामी लाग्यो, तेस्रो पटक भनेको यसमा यति धेरै एलिमेन्टहरू छ, यति धेरै यसको चाहिँ अवयवहरू छन्।
ओके।
यो जो प्रोग्रामिङको हिसाबले भनौँ अथवा गायकको हिसाबले भनौँ, लिरिक्सको हिसाबले भनौँ, धेरै नै मेहनत गरेर बनाइएको गीत छ। त्यसले गर्दाखेरि यसको जुन क्राफ्ट छ यो चाहिँ बिस्तारै सुन्दै जाँदाखेरि, भिज्दै जाँदाखेरि मान्छेलाई मजा लाग्ने खालको।
यो गीतको कम्पोजिसन कसरी भयो? अलिकति फरक लाग्यो कि मलाई, एक्स्ट्रा अलिकति फरकै छ है, कम्पोजिसन फरक छ है।
अब यसमा अगाडि मैथिलीमा छ हैन, हे पनिया भरन चले राधे है, गगरी में छुपे कन्हैया, रास में नाच रहे राधे, बाँसुरी बाँसुरी में मगन है कन्हैया। यो मैथिलीमा छ।
ओके
यो अलिकति हामी तराई बेसमा पनि यसको सुटिङ हुन्छ भन्ने थियो र अलिकति हामी चाहिँ मैथिली हाम्रो राष्ट्रभाषाहरूलाई पनि बिस्तारै हाम्रो मेन स्ट्रिममा ल्याउँदै जोड्दै जानुपर्छ भन्ने हेतुले पनि हो। यो मैले चाहिँ आजभन्दा 1.5-2 वर्ष पहिला मलाई म त फ्यान भएँ यार भन्ने मेरो माइन्डमा क्लिक भयो। तिमी यति राम्री छौ कि भन्ने साध्यै छैन, म त फ्यान भएँ यार, यो मलाई एकदम सुरुमा क्लिक भयो होइन।
ओके,
अनि त्यहाँदेखि यसलाई अब गीत बनाउनुपर्छ भन्ने हिसाबले मैले गरेको थिएँ। अनि दाइलाई हामी गरेर दाइले त्यसमा फेरि आफ्नो चिजहरू थप्नुभयो। अनि त्यसले गर्दाखेरि यो गीत चाहिँ मलाई सुरुमा नै बन्दाखेरि नै केही समथिङ न्यू छ, समथिङ एउटा चाहिँ एउटा क्लिक गर्छ भन्ने चाहिँ मलाई लागेको थियो
के अरे क्लिक गर्छ भन्ने चाहिँ लागेको थियो। झन्माथि अब दिव्या र प्रदीपको डान्स, कोरस डान्स,
एकदम। अब यसमा चाहिँ यो भिडियोको मेकिङ पनि यति राम्ररी भयो कि
एकदम
प्रदीपजीको त्यहाँ प्रेजेन्स होइन, दिव्याको चाहिँ एकदम बोल्ड नृत्य होइन, कृषाको मेहनत, अनि त्यस्तै गरी हाम्रो चाहिँ पुरुदाईको खिचाइ होइन, अब फेरि हाम्रो कोरियोग्राफर हाम्रो चाहिँ कविराज गहतराज, उहाँको जुन मेहनत छ त्यो सबैले गर्दाखेरि यो गीत चाहिँ एउटा राम्रो सुन्दर प्याकेज बनेको छ।
कृषाको मेहनत, खिचाइ। यसै क्रममा फेरि मैले अर्को गीत जोड्नुपर्छ। अहिले त आशिष अविरलकै दिन छ, यो एउटा एपिसोडले पुरा नहोला जस्तो भयो कि। अलिकति हामी हेर्दा हेर्दैमा जुन लास्ट शरणको गीत केही समयपछि नै रिलिज हुँदैछ, अहिले उहाँहरू पब्लिसिटीमा मजाले लागिराख्नु भएको छ।
लास्ट चरणको हजुर
मिलियन भ्यू यो 1.6 मिलियनले हेर्नु भएको छ अहिलेसम्म।
हो,
अलिकति गीत सुन्नु न हेर्दा हेर्दैमा। यो चाहिँ तपाईँको सङ्गीत होइन, स्वर मात्रै तपाईँको होइन?
यो स्वर मात्रै मेरो हो। मुखले किन बोल्नु पर्यो सबै बुझियो, ए मनभित्रका गोप्य कुरा सबै सुनियो, हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो, हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको सबै बुझियो।
ओके, यो गीतको सफलतापछि अब गायक आशिष अविरललाई सङ्गीतकार आशिष अविरलको साथ चाहिएला कि नचाहिएला?
अब मैले एउटा निरन्तर म सङ्गीत कर्ममै छु।
छु। ओके
म एउटा सिङ्गर पनि थिएँ र छु, र अहिले मलाई एक प्रकारले दर्शकको पनि साथ सहयोग छ र इन्डस्ट्रीले पनि मेरो स्वरलाई मन पराइरहेको छ।
ओके, मन परिराख्नु भएको छ।
अब यो रहिरह्यो भने अब म सायद मेरो अब सिङ्गिङ करियर सुरु भयो कि त भन्ने चाहिँ लागेको छ मलाई।
ओके, तर सङ्गीतलाई पनि नबिर्सिनु होला।
म अवश्य अब सङ्गीत कर्ममा त अवश्य म छु, अवश्य।
ओके, पछिल्लो समयको कुरा गर्ने हो भने सङ्गीतकारहरूले गायक बन्ने प्रयास गरिरहेको अवस्था छ, सफल पनि भइराख्नु भएको छ।
हो हो
हामी राजेन्द्र शिवाकोटीको कुरा गर्न सक्छौँ, उहाँ सङ्गीतकार पछि गायक बन्नुभयो, दिपकजीको त्यही अवस्था आयो होइन।
हो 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 हो
धेरै सङ्गीतकारहरू गायक बन्नेतर्फ लागिराख्नु भएको छ।
हजुर।
किन यो सङ्गीतकारहरूको गायनप्रतिको मोह चाहिँ किन हो यो
अब अरूको के हो त्यो त मलाई थाहा भएन, तर मलाई चाहिँ अन्जु पन्तजीले तपाईँ गाउनुपर्छ है, तपाईँको स्वर युनिक छ, राम्रो छ, तपाईँ गायकको रूपमा इस्टाब्लिस हुन सक्नुहुन्छ, तपाईँ गाउनुपर्छ भनेर जोर जबरजस्ती गर्ने मेरो को सिङ्गर हुनुहुन्छ।
थाहा छैन। ओके, ओके,
त्यस्तै मलाई चाहिँ नाइ मलाई थाहा छैन गाउने हाम्रो चाहिँ सञ्जीव पराजुलीजी, उहाँले पनि तपाईँको आवाज एकदमै मलाई तपाईँले गाउँदाखेरि तपाईँले जस्तो गाउनु नसक्ने भनेपछि तपाईँको आवाज त छ, दम छ, त्यसले गर्दा तपाईँ गाउनुपर्छ भनेर उहाँले पनि मलाई इन्करेज गर्नुहुन्थ्यो।
छ, ओके,
र अन्जु पन्तजीको त्यो जितले गर्दा कुनै एउटा गीतमा त अलि लफडाइ पनि भएको छ, त्यो निर्मातासँग उहाँकै भोकल राख्नुहोस् भन्ने उहाँ, अनि अर्को पनि ट्राई गरौँ न भन्ने हाम्रो निर्माताजी धेरै पहिला, अनि पछि मैले मेरै आवाजमा आयो त्यो गीत। अब यो सबै कुरालाई निहालेर हेर्दाखेरि आफैमा सङ्गीतकारहरू गाउने त हुन्छन् नै प्राय होइन, लगभग लगभग गाउने हुन्छन् एकाध अपवाद बाहेक। तर पनि अब सङ्गीतकारहरू गायक हुनु भनेको आफैमा नराम्रो कुरा पनि होइन, तर मेरो हकमा चाहिँ म त अहिले पनि अरूको लागि पनि त गीत बनाइरहेको छु होइन।
छ।
जस्तो अब ए मेरो हजुरमा जिन्दगी नै भन्दिनँ त मैले गाएँ होइन, होइन। नरेन्द्र प्यासी दाईको भर्खरले गीत रिलिज हुँदैछ, उहाँको गीत आउँदैछ। अब अन्य गीतहरूमा पनि जुन गीतमा मेरो आवाज फिट हुँदैन त्योमा त अलवेज म चाहिँ ओपन नै छु कि अरू सिङ्गरहरूको अब आवाज युज गर्नको लागि। तर अब अहिले पछिल्लो समयमा जुन आएका गीतहरू छन् मेरो आवाज नै बढी फिट भएको भएर म
तर अहिले के देखियो भने जब युट्युबको पुस्ता सुरु भयो, युट्युबको जेनेरेसन सुरु भयो, त्यसपछि सङ्गीतकारहरूले एउटा मोह, एउटा त आफूले गाउनु पाए हुन्थ्यो, गायकहरूको पपुल्यारिटी, गायकहरूले सङ्गीतकार र गीतकारलाई क्रेडिट दिन छाडेपछि त्यो एउटा सङ्गीतकारको एउटा आयो एउटा कुरा।
हजुर हजुर
अर्को भनेको क्रेडिट पनि सेयर गर्नु परेन, पैसा पनि सेयर गर्नु परेन, कपिराइट पनि सजिलो भयो, सबै आफैले गरेपछि त युट्युबको पैसा कसैलाई बाँड्नु परेन। यो मोह, यो लोभ लालचाले पनि धेरै सङ्गीतकारहरू गायक बनिरहेको अवस्था छ। स्वीकार्नुहुन्छ?
यो चाहिँ मेरो हकमा चाहिँ लागु हुँदैन, मेरो हकमा लागु भएन।
लागु भएन। ओके
किन भन्दाखेरि अब अहिले एउटा गीतको हाम्रो कोसे ढुङ्गा फिल्मको लागि मैले एउटा एकदमै कोसे ढुङ्गा फिल्मको लागि मैले एउटा गीत गर्दैछु। त्यो गीत चाहिँ अर्कै स्रष्टाको गाएको गीत हो, एकदम भेटरान स्रष्टाको गाएको गीत हो।
ओके
त्यो आवाजमा त्यो चाहिँ गीतलाई रिमेक गर्दाखेरि आशिषकै आवाज फिट हुन्छ भनेर उहाँहरूले मलाई दिनुभएको छ भनेको it means मेरो कुरामा अलिक फरक हो कि।
ओके,
र अर्को कुरा फेरि धेरै जबरजस्ती गर्दाखेरि या त इन्डस्ट्रीले नै साइड लगाइदिन्छ
त्यो पनि हो।
या त फेरि श्रोताहरूले साइड लगाउँछन्।
तर यति हुँदाहुँदै पनि जानेर नजानेर, चाहेर नचाहेर जसले गीत गाउनका लागि सङ्घर्ष गरे, गाइरहेका छन्, बाँचिरहेका छन्, ती गायक गायिकामाथि पनि विशेष गरेर अब गायकको कुरा गर्नु अन्याय हुने हो कि? सङ्गीतकार आफैले राम्रो राम्रो गीत गरेपछि त होइन, परान आशिष अविरलले गाउने, कुटुमा कुटु राजेन्द्र शिवकोटीले गाउने होइन, यो भएपछि त गायकहरू चाहिँ मर्ने हुन् कि, अन्याय हुने हो कि, के हो यो चाहिँ?
हो हो। राजनजी पनि पहिला गायकै हो, उहाँ पनि होइन, उहाँ मलाई मिजु भन्नुहुन्छ उहाँले, म पनि मिजु मिजु भन्छु।
ओके,
उहाँ चाहिँ के अरे पहिले गायक नै हो। अब म पनि अब पछि आएर गायकमा एप्रिसिएट भए मान्छे हो, उहाँ त अझ गाउँदै हुनुहुन्थ्यो।
हो हो, उहाँले पहिला मायालाई आउने जाने बाटोमा गीतै ल्याउनु भएको हो, धेरै गर्नुभएको थियो।
तर यो अब संसार धेरै ठुलो छ, धेरै विशाल छ, यहाँ धेरै माछाहरू पौडी खेल्न मिल्छ।
युट्युबको प्रभावले पनि यस्तो बढेको हो त?
त्यो होइन, पछिल्लो समयमा फेरि अर्को एउटा आरोप पनि छ। अब जस्तो पहिला त एउटै मान्छेले किन धेरै गीत गाउँथ्यो त भन्दाखेरि जसले सुरमा गाउन सक्थ्यो होइन, जस्तो स्टुडियोमा गएर बिहानदेखि बेलुकासम्म गीत गाइरहेछ, सुरै लाग्दैन, अनि त स्टुडियोले पनि तेरो यो यसको सुर लाग्दैन त नआ भन्ने टाइपको हुने भयो होइन, अथवा त्यसलाई हटाउने भयो। अनि अब पटक पटक गीत गाएछ, आज पनि सुर लाग्दैन, भोलि पनि सुर लाग्दैन। तर अहिले पछिल्लो समयमा प्रविधिले के गर्यो त भन्दाखेरि सुर लगाइदिन्छ।
सुर लगाइदिन्छ अटो ट्युनर।
सुर लगाइदिन्छ त हुन त अटो ट्युनको एउटा चाहिँ मिसकन्सेप्सन पनि छ।
ओके,
अटो ट्युनको एउटा के हो भन्दाखेरि तपाईँ एकदमै इमोसन एउटा भावनामा एउटा भावमा बहकिएर गाउँदै जानुभयो भने त्यहाँ सुर कन्ट्रोल हुन गाह्रो हुन्छ।
गाह्रो छ।
त्यसले गर्दाखेरि एकदम इमोसन ठिक छ, एक्सप्रेसन ठिक छ, उच्चारण ठिक छ, सबै ठिक छ, तर स्लाइटली आउट अफ ट्युन छ भने त्यसलाई करेक्ट गर्ने भन्ने हो।
ओके,
तर यहाँ अटोट्युनकै भरमा पनि गायक भयो भन्ने आरोप छ, त्यो त होइन।
होइन,
अटोट्युनकै भरमा जो कोही गायक हुन सक्छ।
तपाईँलाई अटो ट्युनको आवश्यक पर्छ पर्दैन?
अटोट्युनको त मलाई मात्रै होइन, हर सिङ्गरलाई अहिले आवश्यक पर्छ।
पर्छ है।
हर अटोट्युन बिना हजुरको, अथवा अटोट्युन भनेर बाहिर प्रचलित छ, खास गरी पिच करेक्सनको अन्य धेरै टुल्स जस्तो खास त मेलोडाइन गर्ने भन्ने हुन्छ विभिन्न प्लेटफर्ममा अनुसार।
ओके
जस्तो अब क्युबेसमा काम गर्नुभयो भने भ्यारी पिच भन्ने भनेर पिच करेक्सन आउँछ। त्यस्तै चाहिँ अब लजिकमा काम गर्नु भने त्यसलाई फ्लेक्स पिच भन्ने हुन्छ। अनि अब त्यसलाई अटोट्युन म्यानुअली अटोट्युन गर्नु हुनुभयो भने मेलोडाइन मार्फत गर्नुपर्ने हुन्छ।
ओके ओके
र त्यसलाई एउटा कीमा सेट गरेर, एउटा स्केलमा सेट गरेर दिनेलाई चाहिँ अटोट्युन भन्ने चाहिँ त्यो अन्तराजको अटोट्युन भन्ने एउटा चाहिँ प्लगइन्सलाई लिने गरिन्छ र प्राय गरेर पिच करेक्सन भन्न साथ अटोट्युन भन्ने आउँछ।
ओके। अब अहिले जुन किसिमको सफलता हासिल गरिराख्नु भएको छ नि आशिषजी नेपाली म्युजिकमा, धेरै आत्तिनु मन लाग्छ कि धेरै मातिनु मन लाग्छ यो पाएको सफलताले?
हजुर, एउटा सफलता सँगसँगै अहङ्कार त एक खालको मान्छेमा आउँदो रहेछ होइन।
ओके, आहा,
यो म त पटक पटक असफलता सफलता धेरै धेरै प्रकारको फेस गर्दै आएँ होइन।
भोगेको। ओके, आहा
त्यसले गर्दाखेरि मलाई पनि म कहिलेकाहीँ भ्रमित हुन्छु, म पनि ह्युमन त हो होइन, मान्छे नै हो, प्राणी हो।
आहा आहा आहा,
तर त्यो अहङ्कारलाई मान्छेले कसरी चाहिँ ब्यालेन्स गर्न सक्छ, कसरी म्यानेज गर्न सक्छ भन्ने कुरा रहेछ होइन। अब ठुल्ठुला नेताहरू पनि त्यो सफलताले बहकिएको देखिन्छ होइन। अनि कसैले सक्नुहुन्न त भन्ने टाइपको आउँछ भने को त भन्ने कुराहरू पनि होइन आएको हुन्छ होइन।
ओके,
त्यो के हो भन्दाखेरि त्यो सफलताले अटोमेटिक ल्याउने एक खालको एउटा अवस्थिति रहेछ। तर त्यो अवस्थितिलाई जो मान्छेले ब्यालेन्स गर्न सक्यो त्यो नै चाहिँ असली कलाकार अथवा असली सेलिब्रिटी, असली चाहिँ एउटा व्यवसायी व्यवस्थापक हो भन्ने लाग्छ।
गर्नु सक्छ एकदम।
त्यो कुरालाई म्यानेज गर्नुपर्छ, त्यो कुरामा कन्सियस छु न।
फ्यामिली सपोर्ट कस्तो भयो?
अब फ्यामिली सपोर्ट त मेरो बुवाले मलाई चाहिँ अब त म्युजिकमा केही गर्न सक्छस् भने गर भन्नुहुन्थ्यो। आमाले चाहिँ यो यस्तो गीत गाएर गाएर हुँदैन भन्नुहुन्थ्यो।
अनि
अनि दाइले चाहिँ तँमा प्रतिभा छ, त अगाडि बढ भन्नुहुन्थ्यो। अहिले पनि अहिले अब बुवा आमा त बित्नुभयो, अब हामी 5 भाइ नै हो, अनि 2 भाइ मेरो दाइ हुनुहुन्छ, अनि मेरो दुईवटा छोरा छन्।
अहिले को को हुनुहुन्छ घर परिवारमा? छोरालाई पनि म्युजिक फिल्डमा ल्याउने
एउटा छोराले काम गर्दैछ, गरिरहेछ।
गरिरहेछ। एउटा कुरो सोधिहाल्छु ल, यहाँ दाई मम्मी बाबा सबैको कुरा भयो, छोराको कुरा भयो, श्रीमतीको कुरा भएन।
हजुर, अब श्रीमतीको कुरा गर्दाखेरि अब अहिले जुन मेरो बच्चाहरू हुनुहुन्छ, अनि दुईवटा बच्चा छन् मेरा, त्यो होला फ्यामिली चाहिँ मेरो बिग्रियो।
ओके, ए डिभोर्स?
डिभोर्स नै त नभनौँ, मेरो अंशबन्डा भएको हो, हामी सेपरेट भयौँ।
ए ओके, भनेपछि तपाईँहरू सेपरेट हुनुहुन्छ।
पछि चाहिँ एउटा अलिकति एउटा त्यस्तै अंशको बारेमा यताउता कुराकानी थियो, अनि मैले अलिकति त्यसमा अलि राम्रै झापो भेटेँ भनौँ न एक हिसाबले।
ए भनेको के हो भन्न मिल्छ त्यो?
मेरो अंशबन्डा भएको थियो, एउटा जग्गा थियो, अनि मैले गरेको त्यो बाँड्ने क्यार्ने क्रममा चाहिँ उहाँले म लिन्छु भन्नुभयो। अनि पछि त्यो बच्चाहरूको पनि हक लाग्ने क्यार्ने कुरा थियो, अनि उहाँले चाहिँ त्यो कुरामा चाहिँ हामी अंशबन्डा गरेर उहाँ चाहिँ साइड लाग्नुभयो।
ए ओके,
त्यसपछि
भनेपछि अहिले तपाईँले सिङ्गल लाइफ बिताइरहनु भएको छ?
म फेरि अर्को लाइफ सुरु गरेको छु मैले।
ए, अर्को लाइफ पनि सुरु भइसकेको छ।
हजुर,
भनेपछि अहिले पनि तपाईँको आफ्नो अब अहिलेकोबाट चाहिँ बच्चा बच्ची?
अहिले छैन, म भर्खर त्यस्तै 1.5-2 वर्ष जति भयो।
ए, लभ म्यारेज अहिलेको अथवा एरेन्ज म्यारेज?
लभ म्यारेजै हो।
लभ म्यारेज हो है।
हजुर हजुर
आशिष अविरलको सङ्गीतले, स्वरले।
हजुर।
आहा, अब लाइफलाई कसरी अगाडि बढाउने त आशिषजी?
अब लाइफलाई त अब मेरो अब एक खालको जोगी जोगी टाइपकै छ क्यारेक्टर चाहिँ।
के भनेको यो चाहिँ फेरि फेरि अलिकति स्याडमा गयो, फेरि अर्कै मुड आयो। जोगी क्यारेक्टर चाहिँ किन?
अब त्यही मनमगन टाइपको म्युजिकमै म गर्ने टाइपको।
मनमा ओके,
अब सम्पत्ति भन्ने कुरा त्यस्तै रहेछ, अब कमाएर पनि हेरियो, अब फेरि कमाइन्छ कि भन्ने चाहिँ
त्यस्तै रहेछ। जस अहिले त सम्पत्ति पनि त राम्रै कमाउनु भएको होला नि।
अब त्यसैमा गयो नि हजुर मेरो। मैले त गयो उहाँ, म त्यसमा त अब म एक खालले जिरोमा आइहालेँ नि।
ए, त्यतापट्टि गयो।
त्यसपछि त
भनेपछि त ठुलै प्रब्लम भएको रहेछ त।
म जिरोमै आएँ। म अहिले पुरै माइनसमै छु। म अहिले हरेक हिसाबले म ऋणमै छु। मैले कमाउनु चाहिँ नकमाएको होइन, मैले
होइन।
8 आना जग्गा थियो मेरो बुङमतीमा, त्यही जग्गाकै लफडाले उहाँले लिएर जानुभयो। त्यो लिएर गएपछि म नाङ्गै भएँ। त्यसपछि अब म चाहिँ एक हिसाबले अब अहिले चाहिँ उठ्ने प्रयास गर्दैछु।
ओके, भनेपछि बिस्तारै होइन, राम्रो काम गर्ने मान्छेलाई सबैले साथ दिइहाल्छ नि।
हजुर,
चाँडै नै उठ्नु होला, चाँडै नै अझ राम्रो गर्नु होला। अब यति धेरै कुरा आएपछि एकछिन गेम खेलौँ है, रमाइलो गेम खेलौँ।
हस् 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 हस्
ओके, अब यहाँ दुईवटा फोटो हुन्छ, तपाईँले चिनेर ठाउँ अथवा मान्छेको नाम भन्छ है त।
हजुर हजुर।
ओके, पहिलो क्वेसन यहाँको लागि कुन एउटा थर बन्छ? तपाईँ त्यो दुईवटा हेरेर नि त।
यो त कार अनि त्यस पछाडि त्यो चाबी अथवा की, कार की हो त्यो।
हो, एकदम सही जवाब दिनुभएको छ, कार्की। सेकेन्ड क्वेसन, कुन एउटा ठाउँको नाम भन्छ यहाँ? अब काठमाडौँको कुनै एउटा ठाउँको नाम भन्छ?
अब काठमाडौँको यो चाहिँ ढुङ्गा हो, बालुवा हो, अनि त्यो अब चाहिँ टार भनेपछि बालुवा टार
बालुवा। बालुवा जो हामी बसिरहेछौँ।
जहाँ हामी बसिरहेको छौँ।
एकदम सही जवाब। अर्को क्वेसन यहाँको लागि, कोही व्यक्तिको नाम भन्छ?
अब भगवान रामको हो त्यो पिक्चर है, अनि यता फुटबल हो, बलराम।
मेल नाम, पुरुषको नाम। एकदम सही जवाब, सही जवाब। अर्को क्वेसन यहाँको लागि, फेरि पनि कुनै एउटा ठाउँको नाम भन्छ?
अब यो हार हो, अनि त्यो पोखरी हो, अनि हार पोखरी त होइन, हार पोखरी त होइन, रानी हार, रानी पोखरी।
पोखरी। 48 सेकेन्ड। रानी पोखरी। यसलाई रानी चाहिँ नभनिहालौँ न, अर्कै भन्छ।
रानी हार।
अर्को योभन्दा अझ इजी, मैले ठाउँको नाम भन्छ भनेर यहाँलाई क्लु दिएँ नि त,
आमामामा, यो त मैले सक्दिनँ कि क्या हो।
म भनिदिउँ?
देव दह
सक्यो।
सकिनँ, ल पास।
ओके, अब मैले भन्नु पर्यो गहना पोखरी।
हजुर, गहना पोखरी।
अब अर्को क्वेसन यहाँको लागि,
त्यति धेरै मेस भएन।
कुन ठाउँको नाम भन्छ यहाँ?
अब
काठमाडौँकै कुनै एउटा ठाउँ?
यो बाँस हो, अनि त्यो बाँसघारी।
एकदम सही जवाब दिनुभएको छ। यो भयो एउटा सेगमेन्ट, कस्तो लाग्यो? ओके, अब अर्को सेगमेन्ट है त, अन्तिम सेगमेन्ट।
दामी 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 दामी। ओके, हजुर हजुर
यहाँ फोटो छ, म तपाईँलाई क्लु दिन्छु, यहाँले चिन्नुपर्छ।
हजुर हस् हस्।
हस्, यसरी लिनु होला। पहिलो क्वेसन यहाँको लागि, उहाँ एकदमै लोकप्रिय गायक, पुराना गायक, अहिले चाहिँ उहाँ स्वर्गीय हुनुभएको छ, केही समय अगाडि स्वर्गीय हुनुभएको, लगभग एराउन्ड 1 वर्ष जस्तो हुन लाग्यो होला।
भक्तराज आचार्य
भक्तराज आचार्य, स्योर हो?
उहाँ नै हो। त्यो चाहिँ 1-1.5 वर्ष अगाडि त अब श्रद्धेय उहाँको फेरि मैले गीतहरू सानोमा उहाँकै गीत सिक्थेँ प्राय गरेर, अनि त्यसले गर्दा भक्तराज आचार्य नै हुनुपर्छ।
ओके, भनेपछि भक्तराज आचार्य भने हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ। अब दोस्रो क्वेसन यहाँको लागि, यसलाई यसरी लिनु होला। उहाँ एकदमै लोकप्रिय गायक, उहाँले केही चलचित्रमा काम पनि गर्नुभएको छ र मैले सुनेको कुरा उहाँ फेरि नयाँ चलचित्रको निर्माणमा हुनुहुन्छ, तर उहाँको पहिचान भनेको चाहिँ गायक हो।
उहाँ चाहिँ रामकृष्ण ढकाल दाई हुनुपर्छ।
रामकृष्ण ढकाल, स्योर
हो, उहाँको अस्ति मात्रै मैले न्युज पढाएको थिएँ, दाइले एउटा फिल्म बनाउँदै हुनुहुन्छ।
हो है?
हो।
मैले क्लु अलिक सजिलो दिएछु क्या हो, हेर्नुहोस् त
ए ल ल दाइलाई बेस्ट अफ लक भन्न चाहेँ दाइको, एकदम फिल्म ब्लकबस्टर हिट होस्।
एकदम। रामदालाई बेस्ट अफ लक। अब अर्को हिट होस्, मालती मङ्गलले नाम राख्नु भएको छ उहाँले।
हो हो।
अर्को क्वेसन यहाँ, उहाँ नायिका हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, पछिल्लो समयको चलेकै नायिका पर्नुहुन्छ उहाँ, चलेको।
निर्माता पनि हुनुहुन्छ। निर्माता नायिका भनेको उहाँ चाहिँ स्वस्तिमा खड्का हुनुपर्छ।
स्वस्तिमा खड्का, ओके। अरू अथवा स्वस्तिमा?
स्वस्तिमा भन्दा अब निर्माता नायिका रेखा थापा पनि हो होइन, अनि निर्माता नायिका झर्ना थापा पनि हो होइन। मैले तर पछिल्लो समयको चलिरहेको भनिसके पछाडि खेलिरहेको भनेपछि त स्वस्तिमै हुनुपर्छ।
ओके, म एउटा अर्को क्लु दिन्छु है त।
हस्
तपाईँले नाम भन्नुभएको कोही पनि होइन।
हो।
होइन,
आमामा, यो त अप्ठ्यारो पऱ्यो त।
अब अर्को अप्सनमा जानु पर्यो। अब तपाईँ
अब अर्को अप्सनमा को होला त भन्दाखेरि चलचित्र मेकिङ गरिरहनु भएको छ, उहाँ प्रड्युसरै हो।
गरिरहनु भएको छ, प्रोड्युसरै हो,
बडो अप्ठ्यारो पो पऱ्यो त।
तर उहाँले पछिल्लो समय निर्माण गर्नुभएको फिल्म चाहिँ सफल हुन सकेन।
पूजा शर्मा
पूजा शर्मा, स्योर हो अब।
100% हो।
हेर्नुहोस् त।
हो र
अब अर्को क्वेसन, उहाँ एकदमै लोकप्रिय हास्य कलाकार, फिल्ममा पनि सफलता हासिल गर्दै गर्नुभएको कलाकार यही हो।
हजुर।
उहाँले अब टेलिभिजन प्रोग्रामहरू पनि बनाउनुहुन्छ, सिरियलहरूमा काम गर्नुभएको छ।
अब दुई तिनजना हुनुहुन्छ। माग्ने बुढा हो कि?
माग्ने बुढा हो। अरू अथवा माग्ने बुढै बस्ने
अब माग्ने बुढा उहाँ चाहिँ अब एक हिसाबले प्रड्युसरकै रूपमा पनि हुनुहुन्थ्यो होइन, छक्का पन्जा टिममा। अनि अर्को चाहिँ जितु नेपाल हुनुहुन्छ, जितु नेपाल होइन।
जितु नेपाल हुनुहुन्छ।
अनि अब जितु नेपालै हो, लक गरौँ ल।
जितु नेपाल लक गरौँ अथवा माग्ने बुढामा आउँ,
हजुर,
जितु नेपाललाई लक गरौँ अथवा माग्ने बुढामा, माग्ने बुढा पनि हुन सक्नुहुन्छ फेरि।
माग्ने बुढा जितु नेपाल, हजुर स्योर हो।
जितु नेपाल स्योर हो। हेर्नुहोस् त,
मैले चाहिँ
एकदम सही जवाब दिनुभएको छ। अब अन्तिम, एकदमै लोकप्रिय वरिष्ठ हास्य कलाकार, फिल्ममा पनि सफल, सिरियलमा पनि सफल, गायनमा पनि सफल,
हरिवंश आचार्य दाई हो
स्योर। ठ्याक्कै हरिवंश दाईमा जानुभयो,
हो, उहाँको फिल्मको लागि मैले गीत पनि गाएको छु।
गाउनु भएको छ हरिदाईकै लागि।
हो हो, हरिबहादुरको जुत्तामा मेरो नाम रिभिल नगरौँ भनेको
हेरिहाल्नु भनेपछि एउटा कुरो रिभल भयो, हरिबहादुरको जुत्तामा तपाईँले गाउनु भएको छ हरिदाईको लागि।
हो। हो, दाईसँग कुराकानी भएको थियो। अब दाई हजुरकै स्वर सुनेर गायक बन्ने प्रयास गरे हो दाई भने, होइन भाइ म कहिलेकाहीँ गाउने हो, तपाईँको स्वर मलाई युनिक लाग्छ, तपाईँको स्वर चाहियो भन्नुभएको थियो दाइले।
सुन्नु मिल्छ?
सुन्न त मिल्दैन, मलाई मार्छन्।
मार्छन् है। अब हरिबहादुरको जुत्ता रिलिज हुने बेला फेरि हामी यसरी नै बसेर चाहिँ कुरा गरौँ न त, होइन?
हजुर, प्रड्युसरले मलाई फेरि जेल हाल्नुहुन्छ, कपिराइट।
त्यो पनि कपिराइट हो, अहिले नगाएकै राम्रो, सस्पेन्स हो नि त, भर्खर फ्लोरमा जान लागेको छ।
हजुर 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 हजुर
एकदमै रमाइलो कुराकानी भयो आशिषजी, यो समयको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर,
जसरी यो सफलता हासिल गर्नुभएको छ, सफलको चाको अझ शिखरमा चुलीमा पुग्नु होला, हामी सबैको तर्फबाट यहाँलाई कामना छ।
धन्यवाद हजुर,
समयको लागि धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना आशिषजी।
धन्यवाद हजुर।
दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएका गायक तथा सङ्गीतकार आशिष अविरलसँग रमाइलो कुराकानी भयो। पछिल्लो समयमा आशिषजीले दर्शकले आशिषजीलाई एकदमै माया गरिराख्नु भएको छ। यो साथ, यो माया सधैँ रहिरहोस् र आशिषजीलाई पनि आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।